नमस्कार सम्पूर्णमा। आज हामीले एउटा छलफल गर्नेछौँ जसमा हामीले कुरा गर्नेछौँ आरएसपी अर्थात् रास्वपाले बहुमत त ल्याइसके, दुई तिहाई ल्याउन सक्छ कि सक्दैन, यो कुरा हामीले तथ्याङ्कबाट हेर्नेछौँ। योभन्दा पहिला हामीले एउटा कुरा के बुझ्नुपर्ने छ भन्दाखेरि प्रतिनिधि सभामा जम्मा 165 प्रत्यक्ष र 110 समानुपातिक गरी 275वटा सिट यहाँ हामीले हेर्न सक्छौँ। 275 मध्ये दुई तिहाई अर्थात् 184 जति आउँछ। 184 सिट रास्वपाले ल्याउन सक्छ वा सक्दैन? अघिल्लो वर्ष, अघिल्लो 2079 को चुनावमा कस्तो भयो र अहिले कस्तो हुँदैछ हामीले यो तथ्याङ्कबाट हेर्नेछौँ। एकचोटि यता नजर गरौँ। प्रतिनिधि सभा 2079 को मङ्सिर 4 गते भएको चुनावमा जम्मा मतदाता 1,79,88,750 थियो, जसमध्ये खसेको मत जम्मा 61% थियो, जो यति हुन आउँछ, र जसमध्ये बदर मत 5% थियो। यसको बदर मत खसिसकेपछि जम्मा समानुपातिकतर्फ यति मत गणना भएको थियो र जसमध्ये 88% मत मात्रै पार्टिजहरूमा गएको थियो, बाँकी 12% मत चाहिँ गणना भएकै थिएन। किन भएकै थिएन भन्दाखेरि उसले नेसनल थ्रेसहोल्ड 3% भन्दा कम जुन पार्टीको समानुपातिकतर्फ भोट आयो त्यो समानुपातिक भोट चाहिँ गणना हुँदैन। अर्थात् अघिल्लोपल्ट 7वटा पार्टीहरूमा मात्रै समानुपातिकको सांसदहरूलाई हामीले चुनेर पठायौँ, जसको मत चाहिँ 3,16,802 भन्दा माथि थियो समानुपातिकतर्फ, उसले मात्रै समानुपातिकतर्फ सांसदलाई चयन गर्न पायो। अब यो कुराको बारेमा हामीले पछि कुरा गर्नेछौँ। अब जाउँ अहिलेको प्रतिनिधि सभा 2082 जुन फागुन 21 गते भएको छ, भर्खरै 2-3 दिन अगाडि। यसमा जम्मा मतदाता 1,89,03,689 छ। यसमा खसेको मत चाहिँ 60%, अहिले सबै क्यालकुलेसन भइसकेको छैन, लगभग 60% अनुमान गरौँ, जसमध्ये बदर मत अघिल्लो चुनावलाई मूल्याङ्कन गरेर हेर्दाखेरि 5% छ। अर्थात् सदर मत चाहिँ यति हुन्छ 1,07,75,103 सदर मत भयो। अब रास्वपाको अहिलेको ट्रेन्ड, अहिलेको जुन अहिले भिडियो यो बनाइराख्दाखेरिको 121 प्लस 4 अर्थात् 121 सिटमा विजय प्राप्त गरिसकेको अवस्था छ, 4 सिटमा चाहिँ अग्रतामा छ प्रत्यक्षतर्फ। समानुपातिकतर्फ हेर्दाखेरि अहिलेको कन्डिसनमा जस्ट यो भिडियो बनाइराख्दाखेरि 6:30 बजीतिरको कुरा हो यो, 24,98,094 सिट चाहिँ रास्वपाको अहिले समानुपातिकतर्फ छ। र यो ट्रेन्ड, यो भोट चाहिँ 51देखि 57% फ्लक्चुएट भइरहेछ। टोटल भोट्स जुन अहिले गन्ती भइरहेछ त्यसको 51देखि 57%मा रास्वपाले ल्याएको अहिलेको ट्रेन्ड भइरहेछ। त्यही भएर हामीले यसलाई एभरेजिङ गरेर 54% मानेर हेरौँ। 54% यदि टोटल खसेको मत समानुपातिकतर्फ 54% भोट यदि रास्वपाले ल्याउँछ भने यो भोट चाहिँ 58,18,555 आउँछ, जसले रास्वपालाई कतिवटा सिट दिन्छ त? 59वटा सिट दिन्छ, 59वटा दिन्छ। यो कसरी क्यालकुलेट गरेको छ भन्दाखेरि टोटल सिट्स, टोटल जुन भोट्सहरू छ यो भोट चाहिँ 110वटा सिटमा डिभाइड भएको भोट हो। 110 मध्ये हामीलाई 110 टोटल सिट्समा यति भोट आउँछ भने यति 58,18,558मा 55मा चाहिँ 59 अर्थात् 59वटा सिट्स चाहिँ समानुपातिकतर्फ रास्वपाले ल्याउँछ। अर्थात् हामीलाई समानुपातिकतर्फ 59वटा सिट र 125वटा दुइटैलाई जोड्यो भने 125 प्रत्यक्षतर्फ गऱ्यो भने जम्मा 184वटा सिट ठ्याक्कै आउने अहिले यो क्यालकुलेसनले देखाइरहेछ रास्वपाले। 184 भनेको के हो? दुई तिहाई हो। तर ठ्याक्कै यो एक सय हामीले 51देखि 57%को एभरेजिङ 54% लिइरहेछौँ यहाँ। फेरि यो 91मा 51 झऱ्यो भने यो चाहिँ एक सय यो नम्बर 59 भन्ने नम्बर चाहिँ 56मा झर्छ, 3 सिट कम हुन्छ यहाँ। भनेपछि यो चाहिँ फेरि के हुन्छ, 181 सिटमा आउँछ। अब यो कुरा अब लास्टसम्म हेर्दै जाउँ, यदि यही रेसियोमा गइराख्यो भने 184 सिट आउँछ, नत्र एक सिट कम हुनसक्छ अथवा बढी पनि हुनसक्छ। यदि 57तिर भयो भने बढी पनि हुनसक्छ। भनेपछि यो एनालाइसिसले हामीलाई के भन्छ भन्दाखेरि रास्वपाले दुई तिहाई ल्याउने एकदमै प्रबल सम्भावना छ। र लास्टमा हामी कुरा गरौँ बहुमत र दुई तिहाईको। बहुमतको मतलब कति भयो भन्दाखेरि 50% भन्दा अलिकति बढी हो, 51% भनौँ, जुन चाहिँ 138 सिट हुन्छ। र दुई तिहाईको कुरा गर्दाखेरि 184 सिट हुन्छ, हामीले भर्खरै कुरा गऱ्यौँ, जसमा चाहिँ 66.67% आयो भने यो हुन्छ। अब क्वेसन कतिजनाको हुन्छ, बहुमत आयो भने के हुन्छ र दुई तिहाई आयो भने के हुन्छ? बहुमत आयो भने के के हुन्छ हेरौँ है सर्टमा। सरकार गठन गर्न सक्यो, उसले आफ्नो मन्त्रीमण्डल गठन गरेर सरकार गठन गर्न सक्छ रास्वपाले। बहुमत आइसकेको अवस्था छ, यसमा कुनै डाउट छैन। भनेपछि सरकार उसले आफ्नो गठन गर्ने भयो, मन्त्रीहरू आफ्नो छान्ने भयो, सबै कुरा आफ्नो हातमा हुने। त्यसपछि प्रधानमन्त्रीको चयन मन्त्रीमण्डलमा गठन गरिसकेपछि त्यो त हुने नै भयो। त्यसपछि साधारण कानुनहरू रास्वपाले पास गर्न सक्यो यदि बहुमत आयो भने। बहुमत आइसकेको अवस्था छ, अब बजेट पारित गर्ने कुरामा केही झन्झटै हुने भएन, मजाले बजेट चाहिँ पारित गर्न सक्ने भयो। अब कुरा आयो दुई तिहाईमा के के हुन्छ त। फर्स्टमा छ संविधान संशोधन। संविधान संशोधन गर्न सक्यो रास्वपाले, तर यसमा के छ भन्दाखेरि नेपालको संविधानले संविधान संशोधन गर्दाखेरि प्रत्यक्ष प्रतिनिधि सभा र राष्ट्रसभाको दुईटैको कुरा गरेको छ। प्रतिनिधि सभाले पास गरिसकेपछि राष्ट्रसभामा जाने कुरा छ। यसमा अलिकति के हुनसक्छ, अलिक डिस्टर्बेन्स राष्ट्रसभाबाट हुनसक्छ, तर नैतिकताको आधारमा अहिले जुन आन्दोलनले यसरी जनताले जनादेश, भारी जनादेश मार्फत पठाएको छ, न त्यो अवरोध नहोला भन्ने एउटा आकलन गरिएको छ संविधान संशोधनको लागि राष्ट्रसभाबाट। अर्को महाअभियोग। महाअभियोग जुनसुकै संवैधानिक निकायहरू छ हाम्रो देशमा 13वटा संवैधानिक निकायहरू छन्, जसमध्ये लोकसेवा आयोग, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यस्ता आयोगहरू छन्। ती आयोगको प्रमुखहरूलाई, पदाधिकारीहरूलाई महाअभियोग लगाएर उनीहरूलाई हटाउन सक्छ भन्ने तागत चाहिँ दुई तिहाईको सरकारलाई लाग्छ। दुई तिहाईको सरकार भनेको बहुत पावरफुल सरकार हो, जसले महाअभियोग लगाएर संवैधानिक निकायका प्रमुखहरूलाई हटाउन सक्यो, राष्ट्रपति र उपराष्ट्रपतिहरूलाई हटाउन सक्यो। त्यस्तै अदालतका, सर्वोच्च अदालतका न्यायाधीश, प्रधान न्यायाधीशहरूलाई हटाउन सक्यो। अब सबभन्दा ठुलो अङ्ग नै भनेकै न्यायपालिका, देशका अङ्ग भनेको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। त्यसमध्ये न्यायपालिकाको प्रधान न्यायाधीश, जसले न्यायपालिकाको पुरै जिम्मेवारी हुन्छ, त्यस्ता व्यक्तिहरूलाई पनि हटाउन सक्ने क्यापेसिटी चाहिँ दुई तिहाईको सरकार हुन्छ। एकदमै पावरफुल, शक्तिशाली सरकार भनेको दुई तिहाईको सरकार हो। त्यसपछि सङ्घीय संरचना, जस्तै अब सिमानाको कुराहरू छ, प्रदेशको सिमानाको कुराहरू छ, त्यस्तो कुराहरूमा पनि दुई तिहाईको सरकारले फेरबदल गर्न सक्छ, पुनः सञ्चालन गर्न सक्छ। अब यति भनिराख्दाखेरि दुई तिहाईको सरकार जति पावरफुल छ, जति शक्तिशाली भएर देशलाई परिवर्तन गर्न सक्छ, त्यति नै यो पनि निरङ्कुश पनि हुन सक्छ। यो कुरा हामीले बिर्सिनु हुँदैन। यसको लागि के हुनुपर्छ त, प्रतिपक्षमा भएका दलहरू, हामी जनताहरू यसको लागि जवाबदेही हुनुपर्छ। हामीले प्रश्न चाहिँ गरिराख्नुपर्छ, निगरानी चाहिँ गरिराख्नुपर्छ सरकारलाई, किनकि सरकार निरङ्कुश भयो भने त्यसले एकलौटी शासन गर्छ र देशमा दुर्घटना पनि हुन सक्छ। र आजलाई यो सर्टकटमा तपाईँलाई बुझाउन कोसिस गरियो। हस् त, धन्यवाद।